पूर्ण रूपले त मैले न्याय पाएको छैन। अब यस सम्बन्धमा के छ कि फैसला यथाशीघ्र भएमा राम्रो हुन्छ। टाइम लागेपछि फेरि चुनाव हुन्छ, फेरि कहीँ नेपाली कङ्ग्रेसको सरकार हुन्छ भने जस्ताका तस्तै हुन्छ। पहिला त नेपाली कङ्ग्रेसको सरकारको पालामा अब थाहै थिएन मलाई कि कानुनै छैन देशमा कि। अब यो सरकारको पालामा यो सरकार त आफ्नो पार्टीको पनि छोड्नु भएन, उहाँलाई पनि नियम लगाइदिनु भयो। अब यस्तो सरकार पहिलादेखि भएमा त मुदै टुङ्गो लागेको थियो। जब आफ्ताब आलम पक्राउमा पर्यो त्यस बेलामा त 20 लाखदेखि सुरु भयो। 20 लाखदेखि मलाई प्रलोभन दिन सुरुवात गर्यो। के भन्यो कि होस्टाइ गरिदिनु, 20 लाख दिन्छु, फेरि 50 लाख दिन्छु, फेरि अब पछि फेरि अब केले भन्यो कि एक खोखा दिन्छु। अब मैले बुझेँ अब खोखा केलाई भन्छ, अर्को कुनै हतियारको आविष्कार त भएको छ, त्यो त मलाई थाहा थिएन। कसैसँग सोद्धाखेरि भन्नुभयो कि ए खोखा 1 करोडलाई भन्छ, त्यो कुरा आयो। त्यसपछि अब करोडभन्दा माथि पनि आयो, कति लिनुहुन्छ भन्नुहोस्। मेरो श्रीमती खत्मै भइसकेको छ, उहाँको बराबर केही न केही हुँदै रहन्छ, एकदम शरीरै खतम भइसक्यो, मर्ने अवस्था अहिले भएको छ सो छोराको शोकमा। अब प्रतिज्ञा पुरा भयो, पण्डितहरूसँग पनि सोधेँ, पण्डितहरूले भन्नुभयो कि ठिक छ, अब आश्विनमा पितृतर्पण हुन्छ नि असोजमा, त्यो असोजमा गएर गयामा गर्छु।
असोज,
अब अहिलेको एसपी साहेब, डिएसपी साहेब, इन्सपेक्टर साहेब, उहाँको अकथ प्रयासले यति पाएको छु।
नमस्कार, सुनौलो नेपाल अनलाइन टीभी हेरेर बस्नुहुनेको सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक स्वागत छ। म महेश पौडेल। यति बेला म रौतहट जिल्लाको यमुनामाई गाउँपालिका वार्ड नम्बर 4 सरुअट्ठामा आइपुगेको छु, जहाँ 2064 सालको निर्वाचनका क्रममा बम विस्फोटबाट मारिनु भएको त्रिलोक प्रताप सिंह हुनुहुन्छ। उहाँको बुवासँग आएको आफ्नो छोरा गुमाउनु भयो, जसले चाहिँ भर्खरै मात्र यो मोहम्मद आफ्ताब आलम विरुद्धको जाहेरी दिनुभएको थियो। उहाँले 2065 सालमा जाहेरी दिनुभएको थियो। त्यो जाहेरीको 12 वर्ष पछाडि सम्मानित अदालतले यति बेला फैसला गरिसकेपछि पूर्व मन्त्री तथा बाहलवाला प्रतिनिधि सभाका संसद नेपाली काङ्ग्रेसका नेता यति बेला काठमाडौँ कारागारमा हुनुहुन्छ र हामी यति बेला सम्मानित अदालतले एउटा फैसला गरिसके पछाडि आफ्नो छोरो गुमाएका बुवालाई अदालतले न्याय दिँदाखेरि कस्तो लाग्छ? छोरो त गुमिहाल्यो, तर तैपनि अदालतले 12 वर्ष पछाडि ढिलो भए पनि न्याय दिँदाखेरि कस्तो लाग्छ भन्ने सामान्य कुराकानी गर्न आइरहेको छौँ। अब मैले कुरा कहाँबाट सुरु गरौँ भने तपाईँको एउटा छोरा पनि गुमिहाल्यो, गुम्यो होइन, तैपनि तपाईँ छोरा गुमेको 12 वर्ष पछाडि तपाईँलाई केही पनि राहत, जो त आफ्नो छोरा छैन, तैपनि 12 वर्ष पछाडि एउटा सम्मानित अदालत तपाईँको अगाडि तपाईँको एउटा प्रण, जुन प्रण दोषीलाई कारबाहीमा ल्याउँछु भन्ने प्रणलाई आज पुरा केही भए पनि पुरा गरेको छ, पूर्ण फैसला आइसकेको छैन, कस्तो लागिरहेको छ तपाईँलाई?
अब त्यो त अब आदेश भयो। अब पुलिस प्रशासकको 7 महिनाको अथक प्रयासबाट न्यायको बाटो खुलेको छ। अब भविष्यमा अब के हुन्छ, पूर्ण रूपले त मैले न्याय पाएको छैन। अब यस सम्बन्धमा के छ कि फैसला यथाशीघ्र भएमा राम्रो हुन्छ। टाइम लागेपछि फेरि चुनाव हुन्छ, फेरि कहीँ नेपाली कङ्ग्रेसको सरकार हुन्छ भने जस्ताका तस्तै हुन्छ। त्यस कारणले मेरो अदालतको सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालतसँग मेरो अनुरोध छ कि यथाशीघ्र होस्, फैसला होस्।
सो अब तपाईँ यो 12 वर्षसम्म तपाईँ न्यायविहीन हुनुभयो, अहिले आएर केही पनि थोरै भए पनि न्याय पाउनुभयो, न्यायको आशा तपाईँको मनमा पलायो होइन। अब 12 वर्षसम्म रौतहटमा धेरै प्रहरी अधिकृतहरू आउनुभयो होइन, 12 वर्षमा नेपालमा प्रधानमन्त्रीहरू धेरै भए, गृहमन्त्रीहरू धेरै हुनुभयो। त्यो अवधिमा तपाईँले न्याय चाहिँ तपाईँ भित्रै मनदेखि मैले न्याय चाहिँ किन पाइनँ जस्तो लाग्यो? तपाईँले मैले यसकारण न्याय पाइनँ भनेर तपाईँको मनले कुनै दिन सोच्यो, पहिला किन पाउनु भएन, अहिले चाहिँ न्याय पाएको अनुभूति तपाईँलाई खास के लाग्छ?
पहिला त तपाईँको नेपाली कङ्ग्रेसको सरकार थियो, त्यस बेलामा सबै पार्टीको संयुक्त सरकार भयो, त्यस बेलामा त्यो मुद्दा दबायो। अब सर्वोच्चबाट आदेश भए तापनि अब यहाँ जति एसपी 14-15वटा एसपी आउनुभयो, त्यो एसपीहरू त्यसको दबाबमा कि पैसाको प्रलोभनमा अब केमा मुद्दामाथि केही गर्नु भएन। म जति एसपी आउनुभयो सबै एसपी यहाँ मैले भने, सबै एसपीलाई मैले भने हजुर यस्तो यस्तो छ, सर्वोच्चबाट मेरो फैसला भइसकेको छ, अब त्यसलाई अलि हेरिदिनुहोस्। त सबै एसपीले भन्नुभएको थियो म न्याय दिलाउँछु, तर न्याय दिलाउनेवाला कोही भएन। अब अहिलेको एसपी साहेब, डिएसपी साहेब, इन्सपेक्टर साहेब उहाँको अकथ प्रयासले यति पाएको छु।
सो अब तपाईँलाई त्यो यत्रो लामो 12 वर्षको अगाडि भएको घटना, धेरैलाई त्यो घटनामा तपाईँले सुनाएकै क्रममा पनि तपाईँ हामी सबैजनाले थाहा पायौँ, वकिलको अगाडि बयान फेर्न पनि लगाइयो केही मान्छे देखेका साथीहरूलाई, त्यता धेरै ठुल्ठुलो प्रलोभनहरू पनि दिए। यो बिचमा तपाईँलाई 12 वर्षको अवधिमा तपाईँलाई पनि केही प्रलोभन, कतिपय ठाउँमा डर धम्की पनि आयो होला नि यो अवधिमा?
धेरै आयो प्रलोभन त तपाईँको सुरुदेखि नै आइरहेको छ। अब अहिले जब आफ्ताब आलम पक्राउमा पर्यो त्यस बेलामा त 20 लाखदेखि सुरु भयो। 20 लाखदेखि मलाई प्रलोभन दिन सुरुवात गर्यो। के भन्यो कि होस्टाइ गरिदिनु, 20 लाख दिन्छु, फेरि 50 लाख दिन्छु, फेरि अब पछि फेरि अब केले भन्यो कि एक खोखा दिन्छु। अब मैले बुझेँ अब खोखा केलाई भन्छ, अर्को कुनै हतियारको आविष्कार त भएको छ, त्यो त मलाई थाहा थिएन। कसैसँग सोद्धाखेरि भन्नुभयो कि ए खोखा 1 करोडलाई भन्छ, त्यो कुरा आयो। त्यसपछि अब करोडभन्दा माथि पनि आयो, कति लिनुहुन्छ भन्नुहोस्। म भने कि पैसा मलाई चाहिँदैन, मलाई न्याय चाहिन्छ।
छोराको सासलाई पैसामा लिन सकिँदैन होइन? अब यो बिचमा तपाईँलाई पैसाको प्रलोभनहरू त आयो, त्यति गर्दा पनि नमानिसके कहीँनिर फेरि अब पनि तैँले गरिनस् भनेर डर धम्की विभिन्न माध्यमबाट त्यो पनि आयो होला नि।
अब डर धम्की त छँदैछ, किनकि मेरो गाउँमा अब नेपाली कङ्ग्रेसको मान्छे धेरै छ, विभिन्न किसिमले भनिरहेको छ, यस्तो हुन्छ उस्तो हुन्छ, पछि फेरि नेपाली कङ्ग्रेसको सरकार आउँछ, फेरि त्यसलाई केही हुँदैन, 1-2 वर्ष चुनावपछि फेरि नेपाली कङ्ग्रेसको सरकार आउँछ, त्यसलाई जेलबाट मुक्त गरिदिन्छ, तपाईँले के पाउनुहुन्छ, यस्तै त सुनिरहेको छु। अब यो त प्रलोभनको कुरा आयो। धम्कीको कुरा ज्यान सम्बन्धी के छ कि अब त्यो त अब भन्ने मान्छे गर्दैन, गर्ने मान्छे भन्दैन, त्यस्तो कुरा छ। अब त्यो त प्लानिङ अनुसार हुन्छ, यो त भित्रको कुरा हुन्छ, अब त त्यो त थाहा हुन अलि गाह्रो छ, तर शङ्का छ मलाई, त्यो पनि शङ्का छ।
जस्तो अब यो अवधिमा तपाईँ एउटा हाम्रो धार्मिक संस्कार पनि हुन्छ होइन, मृत्यु भइसकेपछि मृतक व्यक्तिको नाममा गर्ने अन्य विभिन्न किसिमका धर्मको आधारमा विभिन्न किसिमका हाम्रा प्रक्रियाहरू पनि छन्, ती प्रक्रियाहरू पनि तपाईँले अहिलेसम्म गर्नुभएको छैन होइन?
अहिलेसम्म गरेको छैन, किनकि म त एउटा प्रतिज्ञा ठानेको थिएँ। अब प्रतिज्ञा पुरा भयो, पण्डितहरूसँग पनि सोधेँ, पण्डितहरूले भन्नुभयो कि ठिक छ, अब आश्विनमा पितृतर्पण हुन्छ नि असोजमा, त्यो असोजमा गएर गयामा गर्छु।
असोज हो।
हो, त्यो त गया जुन छ नि त्यो त एउटा विष्णुको वरदान ठाउँ छ। त्यो गया भनेको गयासुरको राज थियो, त्यहाँ गयासुर राक्षस थियो। अब उहाँ ऋषि महर्षिले यज्ञ गर्न ठान्नुभयो कि यस भूमिमा यज्ञ गर्नु पर्यो। तब गयामा कुनै शुद्ध जग्गा पाएन यज्ञ गर्न, त्यो त्रिकुण्ड हुन्छ नि हवन गर्ने, त्यो पाएन। त्यो त गयासुरको पीठमा उहाँहरूले भन्यो कि तपाईँको पीठ शुद्ध छ, त्यसैमा हवन कुण्ड हुन्छ। त त्यसको पीठमा हवन कुण्ड बन्यो। विष्णु भगवानले साक्षात दर्शन दिनुभयो। अब त्यसपछि गयासुरले उहाँसँग वरदान माग्नुभयो कि यस स्थानमा जुन प्राणीको श्राद्ध हुन्छ त्यसलाई मुक्ति होस्। त्यो वरदान गयासुरले माग्यो, विष्णु भगवानले त्यो वरदान दियो। त्यसैले त्यो ठाउँ प्रसिद्ध छ।
ए, अब यो अवधि तपाईँ मुद्दा दर्ता भइसकेपछि रौतहट जिल्ला अदालतमा मुद्दा दर्ता हुँदै गर्दा पनि अहिले पनि तपाईँलाई न्यायको आश त्यो पहिला जस्तै हुने हो कि भन्ने आश थियो कि अहिले मैले न्याय पाउँछु भन्ने कुनै त्यस्तो आशा त्यहाँ थियो कि थिएन अहिलेको केसमा चाहिँ?
अब अहिले त न्यायको बाटो खुलिसकेको छ, बाटो अवरोध पनि हुन सक्छ कहीँ कहीँ।
होइन, फैसला हुने क्रममा जुन फैसला हुनुभन्दा अगाडि नि यही फैसला आउला भन्ने तपाईँलाई मनमा लागेको थियो कि थिएन?
त्यो त अब मैले प्रयास गरेको थिएँ, 12 वर्षदेखि त प्रयास गरेको थिएँ। अब त्यो अब के हुन्छ कि त्रेतायुगमा समुद्र बाँध्दाखेरि त्यसमा धेरै वीरहरूले त्यो क्रममा लागेको थियो। एउटा लुखी हुन्छ नि गिलहरी, जुन गाछीमा के भन्छ त्यसलाई नेपालीमा,
ल।
लुखर्के, उसले समुद्र बाँध्नमा पनि प्रयास लगायो। कस्तो प्रयास कि पानीमा गएर त्यो पानीमा आफ्नो शरीर भिजाएर बालुवामा ओर्नाएर बालुवा सटेको बालुवालाई समुद्रमा फाल्दै थियो। त्यो पनि हिम्मत लगाएको थियो समुद्रमा बाँध्न सक्छु। अब त्यो भगवान्ले त्यसलाई उठाएर यस्तो यस्तो झार्नु, त्यसको चिन्ह अहिले छँदैछ। त्यो त्यस्तै मैले एउटा प्रयास गरेको थियो। अब देर भयो तर अन्धेर भएन। अब पुलिस प्रशासक अहिलेको वर्तमान एसपी डिएसपी साहेबहरूले धेरै 7 महिनादेखि प्रयास गर्नुभयो, त्यसको उहाँहरूलाई धन्यवाद पनि छ।
निकै याद आउँछ है छोराको? तपाईँको आँखामा अहिले पनि आँसु तिलपुल देखिरहेछ, गाह्रो हुन्छ बोल्न?
अनि के अब सवाल के छ कि यो 7वटा जुन चिज छ नि, खैर, खुन, खाँसी, खुसी, बैर, प्रीत, मधुपान, यो 7वटा चिज छ नि, कति माने जति शक्तिशाली भएको मान्छे, यो संसारभरिको कुरा म भनिरहेको छु, जति शक्तिशाली भएको मान्छे त्यो दबाउन चाहेमा यो दब्ने 7वटा चिज हुँदैन, कहिले पनि दब्दैन जति प्रयास गरे पनि। त त्यस्तो यसमा पनि भयो, दबाउने त धेरै भयो, तर अब अहिले प्रकाशमा आयो, अहिले सबैलाई मलाई पनि अनुभूति भयो। पहिला त नेपाली कङ्ग्रेसको सरकारको पालामा अब थाहै थिएन मलाई कि कानुनै छैन देशमा कि। अब यो सरकारको पालामा यो सरकार त आफ्नो पार्टीको पनि छोड्नु भएन, उहाँलाई पनि नियम लगाइदिनु भयो। अब यस्तो सरकार पहिलादेखि भएमा त मुदै टुङ्गो लागेको थियो, सक्ने थियो। मैले कहिले यो न्याय पाइसकेको थिएँ हुन्थ्यो।
मरेको छैन न्याय अझै देशमा, होइन?
अब मरेको छैन, पहिला मरेको थियो।
अब यो बिचमा यो फैसला भइसके पछाडि पनि तपाईँलाई केही त्यस्तो उहरू आए? अहिले जुन अदालतले फैसला गरेर मोहम्मद आफ्ताब आलम अहिले कारागारमा हुनुहुन्छ, यो अवधिमा पनि तपाईँलाई कुनै थ्रेट छ? मैले बुझेअनुसार तपाईँको घरमा पनि अहिले जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालयले तपाईँको सुरक्षार्थ केही प्रहरीहरू खटाएको छ, होइन, निगरानीमा राखिरहेछ। तपाईँलाई कुनै त्यस्तो थ्रेटहरू अहिलेसम्म यो फैसला पछाडि पनि आए तपाईँको परिवारमा?
अब यस्तो त धेरै आउँछ, आउँदै रहन्छ।
अहिले पनि आउँछ?
त आइरहेको छ। अब त्यस्तो त अब प्लानिङ, त्यो त थ्रेटिङमा प्लानिङ हुन्छ, प्लान अनुसार काम हुन्छ। अब छिमेकीहरू जबसम्म मिल्दैन तबसम्म त त्यस्तो काम हुँदैन।
तर अब कहीँ कहीँबाट थाहा पाइरहेको छु, त्यसमा पनि लागेको छ मान्छेहरू प्लानिङमा, तर प्लानिङको काम उसले पाइरहेको छैन अहिले। किनकि अब त्यसको लागि त वरिपरिको मान्छे हुनु पर्यो, मेरो विषयमा भन्ने, टाइम दिने, फल्ना बेलामा कहाँ जान्छ, के गर्छ, कति बेला त्यसलाई उ गर्न सबै टाइम मिलाएन त्यस्तो हुन्छ। त्यो त अहिले पाइरहेको छैन, पायो भने कहिले पनि हुनसक्छ।
अझै पनि तपाईँको मनमा डर छ होइन?
छ, गाउँकै मान्छे भनिरहेको छ, धेरै नेपाली कङ्ग्रेसको मान्छे
तपाईँको अर्को के भन्छन्?
त्यही भनिरहेको छ। अब त्यो लु गयो, त्यसको त धेरै त्यस्तो मान्छे छ, अब तापभन्दा त कम मान्छे त्यस गाउँमा छैन नि। यस्तै भनिरहेको छ। अब भगवानको कृपाले बाँचिरहेको छु, भगवानको दृष्टि छ। अब भगवानको दृष्टि जबसम्म छ तबसम्म त केही हुन सक्दैन।
यो अन्त्यमा तपाईँले के भन्न चाहनुहुन्छ आम मान्छेलाई, जति पनि टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण आम मान्छेहरूलाई? तपाईँ जस्तै धेरै अन्याय परेका मान्छेहरू नेपालमा थुप्रै छन् होइन, विभिन्न विभिन्न किसिमका घटनाहरूमा तिनी मान्छेहरूलाई पनि कुरेर धैर्य गर, निकै लामो समय भए पनि एकचोटि न्याय चाहिँ मरेको छैन, न्याय प्राप्त गर्नुहुन्छ भनेर के खालको सन्देश दिन चाहनुहुन्छ?
हो। अब म जस्तो त नेपालमा धेरै दाजुभाइको केटा धेरै जस्तो घटना भयो त्यसमा पनि परेको होला। उहाँलाई म यही भन्न चाहन्छु कि म त 12 वर्षसम्म लडाइँ लडेँ, धैर्य धरेर बसेँ, त्यस्तै उहाँहरूलाई पनि त्यो धैर्य धर्नको लागि भनिरहेको छु। र त्यो न्याय पाउनको लागि ल के समय जुन हुन्छ नि, भगवानको घरमा देर हुन्छ अन्धेर हुँदैन। वास्तविकता छ भने आज न भोलि त्यसले न्याय पाउँछ।
न्याय पाउँछ, पाउँछ।
त्यही उहाँहरूकोलाई म त्यही सान्त्वना दिइरहेको छु कि धैर्य राख्नुहोस्।
हस्, धन्यवाद। निकै लामो समय कुरा गर्नु पनि तपाईँको यो पीडा देख्छौँ हामी आँखामा, तपाईँले त्यति धेरै पीडामा राखिरहन, यो क्यामेरामा कैद गरिरहन पनि त्यति मन छैन।
धन्यवाद।
जाँदा जाँदै सोध्छु कहिले कतिजना हुन्छ अहिले घरमा?
घरमा त एउटा छोरा छ, दुईटा बुहारी, एउटा श्रीमती, एउटा नाति।
अहिले सुखी छ परिवार?
सुखी छ।
हस्, धन्यवाद। यो उहाँको फोटो होइन?
हो,
ए, कति साल अगाडिको फोटो हो यो चाहिँ? त्यो घटना हुनुभन्दा
घटना हुनुभन्दा त्यो 63-64 को छ।
यो फोटो उहाँले 63-64 सालमा खिचेको फोटो हो।
हो।
अरू पनि फोटा छन् तपाईँसँग?
के
अरू पनि छ फोटाहरू?
अरू छैन। त्यसको एसएलसी यहाँको गरेको त्यो सर्टिफिकेट
कहिलेकाहीँ हेर्नुहुन्छ होला नि फोटो, छोराको फोटो याद आउँदा फोटो निकालेर हेर्नुहुन्छ?
हो। निकालेर त अब के हेर्ने, यस्तै अब त्यो त जीवितको बेलाको फोटो छ, अब यसलाई अब फाल्न पनि मिल्दैन, राख्नमा अलि दुःखै हुन्छ।
कति कति बेला आउँछ यस्तो छोराको याद चाहिँ एकदमै तपाईँलाई फोटो नै हेर्ने गरेर त्यस्तो त्यसो?
त्यसको यादगारीमा त मेरो श्रीमती खत्मै भइसकेको छ। उहाँको बराबर केही न केही हुँदै रहन्छ, एकदम शरीरै खतम भइसक्यो, मर्ने अवस्था अहिले भएको छ सो छोराको शोकमा।
हो है। तपाईँले उहाँले पनि के भन्नुहुन्छ, यो फोटो हेरिरहनुहुन्छ बेला बेलामा
उहाँ त कहाँ हेर्नुहुन्छ, उहाँ त जहिले होइन, जहिले त फोटो हेर्नुहुन्छ उहाँ, त्यो बेलामा त त्यो विचित्र किसिमको उहाँको मन भइहाल्छ।
चाडबाडहरूमा? यो अरूहरू के के छन् यहाँ चाहिँ डकुमेन्टहरू?
डकुमेन्टहरू त त्यही छ, सर्टिफिकेटहरू छ, त्यसको पढेको एसएलसी गरेको त्यही डकुमेन्टहरू छ।
पढेको एसएलसी
यो हो चाहिँ।
ए डकुमेन्टहरू।
अरू त के के भयो।
त्रिलोक प्रताप सिंह 326 अङ्क ल्याउनु भयो अरे 2000। होइन, यो त पछि नै खिचौँला यसलाई चाहिँ। सेकेन्ड डिभिजनमा पास हुनुभएको फोटोहरू छ, सबै छ उहाँसँग। बेला बेलामा यो फोटोहरू पनि यिनले पनि याद जनाउँछ होला होइन यस्तो उहाँको।
हो।
आयो है प्रवेशपत्र यो देखाइदिनु भयो, यो पनि।